प्रदेश नम्बर 2 ट्राफिक प्रहरी कार्यालय पथलैया बाराले क्षमताभन्दा बढी माल ढुवानी गर्दै गरेका 12 वटा ट्रकलाई नियन्त्रणमा लिएको छ। ओभरलोड बोकेर चितवन जान लागेका ती ट्रकहरूलाई ट्राफिक प्रहरीले सोमबार बिहान नियन्त्रणमा लिएको हो। उक्त ट्रकहरूले तोकिएको परिमाणभन्दा 6 देखि 9 टनसम्म बढी भार बोकी ल्याउने क्रममा चेक जाँचको क्रममा नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। उक्त गाडीहरूलाई कारबाहीको लागि वीरगञ्ज स्थित नारायणी यातायात व्यवस्था कार्यालय पठाइने प्रदेश नम्बर 2 ट्राफिक प्रहरी कार्यालय पथलैया बाराका ट्राफिक प्रहरी निरीक्षक रिपेन्द्र सिंहले जानकारी दिए।
के लगभग 10 बजीतिर बिहानतिर अब यता पूर्वतिरबाट आउँदै गरेको यता हाम्रो अब अहिले चाहिँ हाम्रो यो चलानीमा के देखिएको छ भने जुटपानी चितवन जाने लगभग हामीले 12वटा गाडीमा ओभरटन चाहिँ छ। अब यसमा सामानको प्रकार के छ भनेपछि हजुरको आइरन और स्टिल भनेको छ। यो चाहिँ प्राय टावरहरू बनाउनेहरूमा ती त्यस्तामा युजहरू मेटलहरू हुन्। तिनलाई अब कुनै गाडीमा 4 टन बढी छ, कुनै गाडीमा 9 टनसम्म पनि बढी देखिएको छ, एउटा दुईटामा 1 टन 2 टन पनि बढी देखिएको छ। यसमा हामीले अब कारवाही के गर्छौँ भनेपछि ओभरटन देखिएका गाडीहरूलाई जसरी हामीलाई प्लस माइनस 10%सम्म हामीले ट्राफिकको जरिवाना लगाएर पनि पठाउने गरेका छौँ। तर अत्याधिक अब जसरी 9 टन 8 टन यो एकदम अतिभन्दा अति नै ओभरटन बोकेर आउने कारणले हामीले मालवाहक सवारी साधनको भारवहन नियमन निर्देशिका 2074 बमोजिम यातायात व्यवस्था कार्यालय नारायणी वीरगञ्जमा पठाउने गर्दछौँ र उहाँबाट के निर्देशन हुन्छ, कुन अनुसार जरिवाना असुल उपर गरी छाडिदिने वा भार मिलान गरी छाडिदिने जे जस्तो निर्देशन हुन्छ त्यो अनुसारले हामीले यसलाई कारवाही गरेर अगाडि बढाउने गर्ने गर्छौँ। अब यस्ता प्रकारका गाडीहरू अब केही समय अगाडिदेखि गत आबमा हामीले ओभरलोडको कारवाही हेर्दाखेरि 338वटा टोटल एक वर्षमा, तर अहिले हाल आएर यो श्रावण महिनादेखि नै लगभग लगभग झन्डै 850 भन्दा गाडी हामीले बढी चाहिँ पक्राउ गरेर यातायात व्यवस्था कार्यालयद्वारा कारवाही गराएर जरिवाना गराएर हामी पठाइसकेका छौँ। र यसले सडकमा पार्ने अवस्था भनेको अब हामीलाई जसरी एउटा गाडीको मापदण्ड हुन्छ, सडकको मापदण्ड हुन्छ, यति भार वहनसम्म त्यसले क्यापेसिटी बन्द गरेर हिँड्न सक्छ, गुड्न सक्छ भन्दा अब त्यसले बढी भार वहन गर्ने त निश्चय नै तपाईँको पुलमा, सडकमा कतिपय अवस्थामा सडक बिग्रिसकेका पनि छन् र त्यसले दुर्घटनामा असर गर्नु लागेका साथै अब सडकलाई पनि खराब पार्ने गरेको छ भन्ने हाम्रो बुझाइ छ।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।